तीन सिटेहरू धेरै नभोग है भन्दै गरेको अहिलेसम्म पनि स्टिल देखिरहे हैन। तीन सिटे भनेर नहेप है। तीन सिटेको औकातसँग 108 सिटको औकात यति पनि मिल्दैन खोइ त। तीन सिटले 108 सिटलाई थुरुरु पारिरहेछ। तिमीहरू के भोग्छौ ये यार, के भोग्छौ?
जिउँदो शालिग, क्युआरको मालिक, क्युआर ठग।
सरकार छैन भने प्रधानमन्त्री छ, यो सरकारको प्रधानमन्त्री छैन भने प्रधानमन्त्री छैन भन्न पर्यो नि भनेर त्यहाँ भन्दाखेरि ज्ञानेन्द्र शाहीले टेबल ठटाउनु भन्दा अगाडि, टेबल ठटाउनलाई यसो गर्दाखेरि हो हो गर्नभन्दा अगाडि त्यहाँनिर एउटा शब्द आएको छ पछाडिबाट, यस्तो मुख।
सांसदको रूपमा एउटा दिमागै नभएको भेडा आइसकेको छ। थुक्क राष्ट्रिय जनावर गाई काटेर मासु बेचेर पैसा सरकारलाई आम्दानी हुन्छ भन्ने मान्छे यही हो, यसकै पार्टी हो कि यो। एउटा अर्को गुइठे छ नि, एउटा अर्को गुइठे त्यो, अनि एउटा यो हर्क साम्पाङ, यो राष्ट्रिय जनावरलाई काटेर मासु बेचेपछि पैसा आउँछ गरे भन्ने यही हो। भनेपछि यस्ता फाल्टुलाई चाहिँ कसरी सांसदसम्म पुग्यो भन्ने कुरा हो कि। यसलाई त नि यति लोभ छ, यति लोभ छ प्रधानमन्त्री बन्नलाई, गरेर आउँछ रात दिनै यो साले, यो साले हर्के यो तेरो बाबु तेरो अनुहारै छैन कि। पहिला त आफ्नो एउटा संसदमा घुस्दाखेरि पनि तेरो हुलिया कस्तो हुन्छ देख्छस्, कपाल यहाँसम्म पुगेछ, एउटा कपाल मिलाउनेलाई फुर्सद छैन, टाइम छैन। साला एउटा गरिमामय पदमा भइसकेपछि त आफ्नो गरिमाको पुरै ध्यान दिन पर्यो नि त, होइन? हँसिया हातौडा बेल्चा लिएर हिँड्या हुन्छ, काम गर्ने राम्रो हो, तर अत्याधिक अचम्मै गर्न आएको भने त यसले त जहिले पनि सरकारको विरोध गरेछ। सरकार बनेको एक महिना पनि भएको छैन। दर्शकबिनहरू, आजको भिडियो तपाईँले यदि स्किप गरेर हेर्नुभयो भने नि तपाईँलाई कुनै पनि मजा आउँदैन, बुझ्नुभयो नि। आजको भिडियोमा फेरि पनि हाम्रो हर्क साम्पाङ फटाहाको मैले आज यस्तो व्यवस्था गर्नेछु, यस्तो व्यवस्था गर्नेछु एक एक। आज फेरि पनि थाहै होला तपाईँहरूलाई, प्रतिनिधि सभाको बैठकमा बालेन्द्र शाह उपस्थित नहुँदाखेरि यसले कस्तो नाटक देखाएको हर्क साम्पाङले। सिधै म त भन्छु, मलाई केही छैन, मलाई बाल छैन। साथै च्यानललाई सब्सक्राइब पनि गर्नुहोला साथीहरू है, च्यानललाई सब्सक्राइब आगामी दिनमा फेरि पनि पाउनुहुन्छ यस्तै यस्तै अपडेट हेर्नको लागि। तर अति गरिसक्यो यसले। अब हर्क साम्पाङको आज एक एक गरेर ब्यान्ड बजाउने साथीहरू, कृपया भिडियोलाई अन्तिमसँग हेरेर साथ दिनुहोला र साथै आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। अब ढिला नगरिकन यो भिडियो हेर्नुहोस्।
तिमीहरूले हर्क साम्पाङले प्यान्टको जिफर नलाएको भनेर चाहिँ देख्ने, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट लाखौँ करोडौँको सुन भित्रेको चाहिँ नदेख्ने, हाम्रो दिदीबहिनी दाजुभाइ परदेशमा अरूको देशमा बेचिएर हेपिएर बस्दाखेरि त्यस्तो चाहिँ नदेख्ने, अनि नेपालमा हामी बेरोजगारी भएको चाहिँ नदेख्ने, अनि सुकुम्बासीको घरहरू उठाएर दुईजनालाई आत्महत्या गर्न बाध्य बनाएको चाहिँ नदेख्ने है। तिमीहरू त्यो एउटा प्यान्टको पछि लागिरहेछ। त्यो
देख्ने भाइ देख्ने, सबै देख्ने, सुनभित्रको पनि देख्ने, विदेशीको नेपालीहरू पनि देख्ने, बेरोजगार भएको पनि देख्ने, सारा संसार देख्ने। तर बालेन शाहज्यूले यो सबै गरेको देख भनेर भन्छौ भने त्यो चाहिँ नदेख्ने, हामीले त्यो चाहिँ नदेख्ने, किनभने यो सबै गरेको चाहिँ बालेन शाहज्यूले होइन, त्योभन्दा अगाडिका मिनिस्टर जो जो सरकारमा आए तिनीहरूले गर्दाखेरि बाध्य भएर भएको हो यो सबै कुराहरू, त्यो देख्ने। इन्डिरेक्टली त बालेन शाहज्यूलाई भन्न खोजेको तिमीले होइन, तिमी पनि त मान्छे त कमको त होइन रहेछौ, अनि तिमी त बेरोजगारी होइन जस्तो लाग्यो मलाई त। विदेशमा आएर पीडा पाए पनि नेपाल गएर के अहिले त हर्क साम्पाङज्यूले मजाले रोजगारी दिएर राख्नु भएको जस्तो छ होइन। अनि तिमीहरूले चाहिँ वर्षेनी पछि बाढी आएर मान्छे बगाएर लगेर होइन बेहाल बे स्थितिमा के अरे हाहाकार मचेको चाहिँ तिमीहरूले नदेख्ने। अहिले बालेन शाहज्यूले तिनीहरूको व्यवस्थापन गर्नलाई डोजर चलाएको चाहिँ देख्ने। देश विकासको नाममा भनेर क्युआरबाट पैसा उठाइ उठाइकन कहाँ कहाँ लगेर के खर्च गरेको छ भनेर पारदर्शिता नदेखाउने कुरालाई चाहिँ नदेख्ने होइन। बालेन शाहज्यूले चाहिँ अब अहिलेको भएको मन्त्रीहरूले चाहिँ आफ्नो मेहनत पसिनाले कमाएको सम्पत्तिहरू पारदर्शिता देखाउँदाखेरि चाहिँ त्यसमा पनि अझ भ्रष्टाचार गरेको देख्ने। सुकुम्बासीको बच्चाहरूलाई लगेर फ्री एजुकेसन भनेर प्राइभेट स्कुलहरूमा लगेर भर्ना गर्दाखेरि पनि तिमीहरूले चाहिँ त्यहाँ शोषण देख्ने, अनि त्यहाँबाट त्यही बच्चाहरूलाई युटिलाइज गरेर बालेन शाह मुर्दाबाद मुर्दाबाद भनेर तिमीहरूको हर्क साम्पाङले युटिलाइज गर्दाखेरि चाहिँ त्यहाँनिर चाहिँ शोषण नदेख्ने, तिमीहरू गलतलाई गलत नदेख्ने होइन, सहीलाई सही भन्न नसक्नेहरू के सोसियल मिडियामा आएर भिडियो बनाएर कराएर बस्छ। जिपर खोलेको देख्ने, यो देख्ने, त्यो देख्छन् नि मान्छेले, किन देख्दैनन् र? खेदो खनेको, खोइरो खनेको, चाहिने कुरामा हिजो आफैले बोलेको छ त्यहाँनिर।
जसले देशको विकास, देशको हितको लागि भनेर काम गरिरहेछ, त्यसको खोइरो खन्छ भने त्यो मान्छे पनि देशद्रोही हो भनेर आफैले बोलिरहेछन् त्यो हर्क साम्पाङज्यू फेरि हिजो मेयर पदमा हुँदाखेरि। अनि आज आफू मन्त्री खानको लागि म प्रधानमन्त्री खान पाइनँ भनेकै रिसले रात दिन अहिले भएको सरकार जो विकासको लागि भनेर लागि परेको छ होइन, उसको रात दिन खोइरो खन्दा चाहिँ तिमीहरूले चाहिँ त्यहाँ चाहिँ गलत नदेख्ने वा।
नेपाली 3 करोड जनता भन्छन्, तर 3 करोड जनता होइन, हाम्रो नेपाली 5 करोडभन्दा माथि छन्। दार्जिलिङ, सिक्किम सबै हाम्रै नेपाली जनता हुन्, सबले भाषा बुझ्छन् र सबले यो हर्क साम्पाङलाई गाली गर्छन् के, बुझ्नुभयो नि? आखिर यहाँले भनेको कुरा पनि ठिकै त हो नि, हो कि होइन ल भन्नुहोस् त। एउटा यो के नाम पनि लिनु मलाई अप्ठ्यारो लाग्छ, यो फटाहाको यो नाम पनि लिनु मन लाग्दैन मलाई। यसले त अचम्मै गरेछ त, गर्नसम्म गरेछ, यति खेदो खनेको छ कि सबभन्दा पहिला संसदमा उठ्ने पनि यही हो र सबैभन्दा पहिला राजीनामा दे भन्ने पनि यही हो, प्रधानमन्त्री बिनाको सरकार भन्ने पनि यही हो, सिधा सादा मान्छेलाई पनि उचाल्ने सरकारको खिलाफमा जे पाइ त्यही भन्न लगाउने पनि यही हो।
यो भिडियो राम्रोसँग सुन्नु है साथीहरू, मैले स्लो गरेर सुनाउँछु है तपाईँहरूलाई, स्लो मोसनमा सुनाउँछु, राम्रोसँग सुन्नु है। सुन्नुभयो? विरोध गर्दै गर्दाखेरि के अरे हर्क साम्पाङले त्यहाँनिर अगाडि के अरे सरकार छैन भने प्रधानमन्त्री छ, यो सरकारको प्रधानमन्त्री छैन भने प्रधानमन्त्री छैन भन्न पर्यो नि भनेर त्यहाँ भन्दाखेरि ज्ञानेन्द्र शाहीले टेबल ठटाउनु भन्दा अगाडि, टेबल ठटाउनलाई यसो गर्दाखेरि हो हो गर्नुभन्दा अगाडि त्यहाँनिर एउटा शब्द आएको छ पछाडिबाट, यस्तो मु भनेर आएको छ। त्यो संसदलाई चाहिँ संसद खारेज गर्नुपर्छ, त्यसको सांसद पद खारेज हुनैपर्छ, खारेज हुनैपर्छ, खारेज हुनैपर्छ। यिनीहरूलाई चाहिँ हामीले माननीय मानिदिनु पर्यो। यसरी प्रधानमन्त्रीलाई त्यो संसद भवनभित्रै मुख छाडेका छन् के, अहिले मिडियामा छेपछेपै आइरहेको छ होइन। अनि हिजो खगेन्द्र सुनुवार चाहिँ त्यो उभिएर चाहिँ चिच्याउनु भएको थियो कि विरोध के अरे यो विपक्षी दलका नेताहरू उफ्रेर जब चिच्याए नि, अनि खगेन्द्र सुनुवार चाहिँ पछाडिबाट उफ्रेर चिच्याउनु भएको थियो। त्यो किन उफ्रिनु भएको रहेछ भन्ने कुरा चाहिँ अहिले प्रश्न भएको छ कि होइन। उहाँले मिडियामा पनि आएर बोलिसक्नु भएको छ, के अरे प्रधानमन्त्रीलाई चाहिँ मुख छाडेका थिए, त्यस्तो शब्दहरू युज गरेका थिए भनेर चाहिँ भनिसक्नु भएको छ होइन। त्यो कारणले त्यहाँ उभिनु भएको छैनन्। बालेन शाहले हिजो कानुन मिचेका छैनन्, बालेन शाह हिजो कानुनमै बसेका छन्, तर कानुन मिचेका छन् त हर्क साम्पाङ, ज्ञानेन्द्र शाही र अरू विपक्षी दलका नेताहरूले कानुन मिचेका छन्। हिजो के अरे संसद भवनै छोडेर निस्किए, म हिरो बने भने होला हर्क साम्पाङले, तर हर्क साम्पाङले पनि कानुन मिचेका छन् के। यिनीहरूले के भनिरहेका छन्, प्रधानमन्त्री त्यहीँ हुनुहुन्छ, के अरे सिंहदरबारभित्र हुनुहुन्छ, कालो चस्मा लाएर बस्नु भएको छ, तर यहाँनिर अर्को मान्छे पठाउनु भएको छ, त्यही भएर हामीलाई बालेन शाह नै चाहियो, प्रधानमन्त्रीले नै बोल्न पर्यो भनेर हिजो विरोध गरेका। तर यिनीहरू गलत छन् होइन। त्यहाँ नियममा चाहिँ के अरे नेपालमै भएको हकमा चाहिँ बिरामी भए पनि होइन, जे काम अपरझट परे पनि उपस्थित चाहिँ हुनै पर्ने भनेर चाहिँ लेखेको छैन होला नि त, कि विदेश गएकै हकमा मात्रै लेखेको छैन होला नि त। यदि उपस्थित हुन नसकेको खण्डमा अर्को एउटा मन्त्रीलाई पढ्न लाउनुहुन्छ भने उहाँले सिफारिस गरेर होइन, तैँले पढ भनेर कसैलाई दिनुहुन्छ भने उहाँले पढ्न पाउने छ भनेर नियममै भएको कुरा। अनि यो विपक्षी दलका नेताहरू उफ्रेर संसद भवन छोडेर हिँडेर हाम्रो इच्छा मात्रै हो के, बालेन शाह बोलिदिनु भयो, बोली सुन्न पाइयोस् होइन, बालेन शाहले के अरे बोलेका बोलीहरू हामीले सुन्न पाइयोस् भनेर हाम्रो इच्छा मात्रै हो के, त्यो भनेको जनताको इच्छा हो। हामी सपोर्टरको पनि इच्छा छ बालेन शाह बोलिदियोस्, बालेन शाहको बोली सुन्नको लागि। तर हाम्रो इच्छा छ भन्दैमा बालेन शाह नै उपस्थित हुनुपर्छ भन्ने त छैन नि त। हाम्रो इच्छा पुरा गरिदिने हो बालेन शाहले, त्यही पनि बोलेको सुन्ने इच्छा, हाम्रो बोलेको सुन्ने इच्छा पुरा गर्न गए हुन् त्यहाँ प्रधानमन्त्री, कि काम गर्न गए, नियम बनाउन गए? अचम्म के।
प्रधानमन्त्रीले राजीनामा दे भनेर हर्कजी कराउँदै हुनुहुन्छ। राजीनामा त हामीले तपाईँको मागिरहेछौँ हर्कजी, साँच्चै नै यसपालिको संसद भवनले पुरानो दल याद दिलायो। त्यहाँ चाहिँ टेबल ठटाउने, मुक्का मुक्की हान्ने, कुर्सी फुटाउने, टेबल नै फुटाइदिने, चर्का र चुर्की जे पाए त्यही बोल्ने, भनाभन गर्ने, त्यहाँ संसद भवनमा के बोल्नको लागि बोलाएको छ र के बोल्ने हो र के गरेर चाहिँ हाम्रो देश बन्छ भन्ने कुराको निष्कर्ष नै ननिकालिकन तछाड र मछाड गरेर पड्किने अनि हुर्र तुर्र गरेर पनि कराउँथे एकताका होइन। अब त्यो हुरुल्ल तुलुल्ल गरेर कराउन मात्रै बाँकी छ, अरू सबै अब सुरुवात भइसक्यो। यसको सुरुवात चाहिँ हाम्रो हर्कजी नै हुनुहुन्छ। फेरि आतङ्क मचाउने हाम्रो हर्कजी नै हुनुहुन्छ फेरि है। नियम विपरीत गयो, नियम विपरीत गयो, प्रधानमन्त्री उठेर गयो, यो नियमको विपरीत भयो भनेर भनिराख्नु भएको छ। हर्कजी, नियम 38 मा यो पनि लेखिएको रहेछ, एकचोटि राम्ररी नियम 38 पढ्नु होला है। र अर्को कुरा, बालेन शाह भाषण सुनेर बस्ने मान्छे नै होइन क्या, काम गर्ने मान्छे हो। यो सरकार आएको 2 महिनामा कति धेरै काम भइसकेको छ, त्यतातिर हेर्नुहोस् न। पहिलाका नेताहरूले त अनेकै गर्थे त, शपथ लिने बेलामा पनि राष्ट्रपतिलाई यो लाइन नभन्नुहोस् भनेको पनि हामीले सुनेको थियौँ। त्यतिखेर त कुनै पत्रकार पनि चर्केनन्, कुनै पत्रकारले पनि केही भनेनन्, न नै यो हर्कले भने होइन। यसपालिको सरकारलाई चाहिँ किन यो बसी खानै नदिएको, विशेष गरेर हर्कजी? अब छोड्नुहोस् है तपाईँको यो हरकत, हामीलाई तपाईँको राजीनामा चाहिन्छ, अरू हामीलाई केही पनि थाहा छैन। हर्कजी, तपाईँले राजीनामा दिनु पर्यो, नत्र तपाईँले आतङ्क नै फैलाउनुहुन्छ।
दर्शकबिनहरू, तपाईँहरूलाई आजको भिडियो कस्तो लाग्यो? प्लिज आफ्ना प्रतिक्रियाहरू कमेन्ट गर्नुहोला। साथै भिडियोलाई धेरैभन्दा धेरै लाइक, कमेन्ट, सेयर गर्नुहोला। आफ्नो आफ्नो प्रतिक्रिया कमेन्ट गर्न नभुल्नुहोला। म डेली यस्तै यस्तै ताजा ताजा अपडेटहरू लिएर आइरहन्छु तपाईँहरूको माझमा।